Hello guys, welcome to my YouTube channel. ल मम्मी कहाँ जान आँटेको?
ए फेरि welcome to my YouTube channel, कपाल मिलाउँदैछु।
हामी दार्जिलिङ सिक्किम घुम्न जान आँटेको।
हामी घरबाट अब निस्किन आँटेको है साथीहरू। So let's go.
ready भन, सफै रहेछ टोइलेट।
सफा रहेछ।
पिसाब गर्न आयो भने सफा सफै रहेछ क्या।
हामी इन्डिया हिँडेको नि मम्मी। इन्डिया सुरुमा कहाँ जाने?
दार्जिलिङ, सिक्किम, त्यस पछाडि नेपाल घर।
त्यस पछाडि नेपाल घर।
नेपालको पानी इन्डिया पुग्ने।
हामी चाहिँ अहिले झापा आइपुग्यौँ।
झापा दमक।
झापा दमक आइसक्यौँ है।
उपचारको लागि हजुरको एउटा सानो सहयोग है। तपाईँसँग हजुर मलाई सजेसन।
ल है, हामी चाहिँ नेपालको बोर्डर होइन यो, नेपालको बोर्डर काकरी भित्ता आइसक्यौँ।
अब इन्डिया
ल ल है, यहाँ हामी इन्डियामा छौँ कि अहिले हाम्रो इन्डियाको स्टुडेन्टहरूको गाडी। हामी इन्डिया आइसक्यौँ,
सिलगढी पुग्न आँट्यौँ भन।
सिलगढी पुग्न आँट्यौँ। चिया बगान, इन्डियाको चिया बगानहरू। ल है, यो चाहिँ मम्मी सिलगढी होइन?
सिलगढी।
सिलगढी
सिलगढी बटाइको भित्र।
के अरे बटाई। कस्तो राम्रो राम्रो कलर है। हरियो पनि रहेछ यहाँ, हरियो पनि रहेछ।
पाउँदैन।
कति भन्नु?
मम्मी हामी कहाँ आइपुग्यौँ?
दार्जिलिङ।
दार्जिलिङ।
यहाँ आएर
हाम्रो दार्जिलिङको होटेल हेर्नुहोस् यस्तो छ। यहाँ हुनुहुन्छ हाम्रो मेरो बाउ।
आउने बित्तिकै हेर्नु, आउने बित्तिकै
ए यहाँ छ मेरो भाइ। यता हेर न, हाम्रो बाउको यहाँनिर चट्टे देखाइदियो। आउने बित्तिकै हाम्रो बाउलाई फेरि चाहिन्छ यस्तो।
के लिएर आउनु हो? अलिक राम्रो ल्याउनु पर्ने, के लिएर
Oh my god, what a shirt.
भन्दा राम्रो
Old monk अरे, आम्मा ओल्ड मङ्क हेर्नु, ओल्ड मङ्क अरे।
यहाँ छ मेरो भाइ, यहाँ छ मेरो बाउ, यहाँ हुनुहुन्छ हाम्रो मम्मी। सो साथीहरू, हामी चाहिँ दार्जिलिङ आइसक्यौँ र हाम्रो होटेल चाहिँ यस्तो छ। रुम देखाइदिनु न मम्मी, रुम यस्तो छ हाम्रो रुम।
रुम ठिकै छ त, 1100 पर नाइट अरे। यतिको रुम त ठिकै छ, रुम not bad. यहाँ 1100को हेर्नु यहाँनिर वासरुम,
आमालाई के बोक्नु दियो अरे सोध्दैछ।
गिजर,
दुई झ्याप्ने चाहिँ 1100 रे। कसरी 1100 भयो?
अनि एउटा रुमको 1100 परेन त, दुइटाको 2200 पऱ्यो त।
लामो लामो नबना त काट, अहिले एडिट गर्नु।
दार्जिलिङमा छ
हाम्रो डिनरमा छ आज बिरयानी, परोठा, पनिरको सब्जी अनि फिस करीसँग राइस, मेरो बाउको र मम्मीको चाहिँ। यता चाहिँ बिरयानी।
गुजुरी खाने सानो कति सानो देखेको
साथीहरू, हामी फाइनली होइन दार्जिलिङ हिजो आइपुगेको राति, अनि अहिले चाहिँ हामी घुम्न निस्किरहेको छौँ।
अनि यसरी जुम गर्नु पऱ्यो नि यसरी, यहाँ छ नि त जुम, यसरी 2 3।
हजुरहरूलाई म भ्युज देखाउँछु ल, हेर्नु सक्नुहुन्छ। के अरे यहाँ हेर्नु सक्नुहुन्छ भ्युज। यहाँ हेर्नुहोस्, यहाँ हिमाल, आमा कस्तो दामी देखेको। वाउ,
ए चिया बगान त पुरै रहेछ नि त,
चिया बगान छ त पुरै बगानै बगान।
पुरै बगान रहेछ है।
कस्तो लाग्यो मम्मी?
त्यहाँ अलिकति बस्ती रहेछ, राम्रै लाग्यो, ठिकै लाग्यो।
दार्जिलिङले अग्लो रहेछ,
सिस्नो हेर, आमौ सिस्नो त फुल खानुपर्छ।
सिस्नो।
दार्जिलिङले अग्लो रहेछ। यो होचो ठाउँमा रहेछ।
साथीहरू, हामी चाहिँ चिया बगानतिर हिँड्दैछौँ है।
होइन, साँगै हो गनायो, साङ रहेछ, गनायो, गनाइसक्यो।
हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो मेरो मम्मी, मेरो बाबा, मेरो भाइ।
खै अर्कै बनायो मलाई त।
सो हामी चाहिँ फ्यामिली आएको होइन, हाम्रो फ्यामिली मेम्बर आएको, अनि हामी चारजना छौँ है।
साङ हो, साङ हो, साङ हो, गनाइसक्यो, साङ रहेछ। लामा ओछ्यानबाट पर्छ त्यहाँ।
यहाँ हेर्नु सक्नु यतापट्टि हिमाल कस्तो दामी देखेछ, ए पहाड। तर हिमाल त पुरै सेतो पो देख्दो रहेछ यसरी देखाउँदा त। चिया बगान हेर्नु सक्नुहुन्छ यहाँनिर दार्जिलिङको होइन।
अनि सेतै छ त, अनि सेतो देख्दैन त हिउँले पुरै।
कञ्चनजङ्घा हिमाल हेर्नुहोस् यहाँनिर।
ए आउनेछ, पुरै पुरै आउनेछ नि।
वा कस्तो दामी छ साथीहरू, कस्तो राम्रो ठाउँ छ। हिमाल हेर्नु सक्नुहुन्छ पछाडि।
हाल्नु त हिमालय
सबै के अरे चिया बगान छ होइन, यहाँ चाहिँ हिमाल छ, कञ्चनजङ्घा हिमाल रे है साथीहरू।
हाम्रो अग्लो छ नि, यति क्लियर त देखिँदैन, यति नजिक छैन नि फेरि।
यो चाहिँ यता त सबै हिमाल छ, यतातिर चाहिँ सबै चिया बगान।
त्यो अनि त्यो देखि फेरि
हिँडेर पहाडै हिँडेर त दुई तिन पुग्छ हामी पहाडको मान्छे।
यहाँ हुनुहुन्छ मेरो मम्मी, बाउ, भाइ। मेरो आजको आउटफिट छ यस्तो, ब्ल्याक सर्ट, व्हाइट स्कर्ट अनि सुट। म देखाइसकेको छु। ज्याकेट त म त ठिकै गाडीमा ठिक छ।
ल let's go another place.
मैले आज 3 दिनमा यो हिमाल हिँडेर
म त सक्दिनँ, ठोक्दिनँ जाँदिनँ पनि।
यसलाई भन्छ ठोट्ने भन्छ, यो ठोट।
होइन आपा, तपाईँ त कन्फर्म हो 3 दिनमा हिँडेर पुग्ने यो हिमाल?
म चाहिँ कम 3 दिनमा पुगिदिन्छु म हिँडेर।
दार्जिलिङको चिया, दार्जिलिङको चिया। साथीहरू, हामी चाहिँ फेरि लाग्यौँ अर्को चिया बगानदेखि अर्कोतर्फ। अर्को डेस्टिनेसन के भन्नुभयो हजुरले?
त्यो रामकृष्ण मिसन भन्छ कि, त्यो चाहिँ अलिक हाइटमा छ।
रामकृष्ण मिसन। ए हजुर, हाइटमा हजुर।
हिमालहरू मजाको देख्छ क्या माथिबाट।
ए हो, हिमालहरू यहाँबाट पनि मजाको देखिरह देखिनु।
फोटोहरू लिनु मजा।
आउनु मम्मी। सो हाम्रो अर्को डेस्टिनेसन भनेको चाहिँ यहाँ हो साथीहरू, यहाँ माथि रहेछ। सकिन्छ होइन।
त्यो माथि चढ्नु पर्ने।
कहाँ? चल्दैन। वाइफाई पनि चलेन हिजो हेरेको मैले।
वाइफाई पनि मलाई चलेन, राम्रो थिएन,
चल्दैन, वाइफाई चल्दैन।
राम्रो त थिएन वाइफाई त।
यहाँबाट झन् गतिलो देखिँदो रहेछ।
हिमाल यहाँबाट खतरा देखिँदो रहेछ, घर हिमाल। नमस्ते दार्जिलिङ। यता वरिपरि म यस्तो यस्तो गर्दै घुम्नु न, घरहरू देखाइदिनु पऱ्यो यहाँनिर भिडियोमा पनि, मान्छे पनि देखिनु पऱ्यो नि। यता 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 लङबोर्ड पनि बनाएको ठुलो है त्यो काटे। हाम्रो किङ वीरेन्द्र के अरे अनि पढ्नु भएको स्कुल, हाम्रो राजा त्यति बेलाको राजा पढ्नु भएको स्कुल चाहिँ यही रे। अनि या मेहुना यारिया भन्ने फिल्म पनि यहीँ सुट भएको हो, मलाई पनि थाहा छ त्यता।
40 वर्षको
हेर्नु सक्नुहुन्छ स्कुल दामी रहेछ। हामी चाहिँ के अरे दार्जिलिङको उयसमा आइसक्यौँ है, जूमा आइसक्यौँ, जूसम्म आइसक्यौँ।
टाक्रम अहिलेको टाक्रम कतिसम्म मान्छेले छिर्नु सक्छ अहिले? हात्तीले 97सम्म, हाम्रो वेल 97, 100मा पानी उब्रिन्छ, 108मा पानी उब्रिन्छ, बुझ्नुभयो?
जूमा हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ यहाँ जू, दार्जिलिङको जू।
के भन्छ यसलाई?
रहेछ नि हो भने कतिलो रहेछ नि।
यसले हानेर मार्छ होला हौ, एक हड्डी भाँचिदिन्छ होला।
पुगपुगै
यसले हान्यो भने हड्डी करङ एकै ठाउँ पारिदिन्छ।
यसले
म यहाँ पो रहेछ त हौ।
यो तल्लो रहेछ सबै भन्ने सिप्पु ऊ त्यो तल्लो
यति मैले देखेको थिइनँ मैले।
याक, हिमालयन याक। मेरो भाइ चाहिँ हेर्नु सेर्नु छैन, पढ्नु गइहाल्छ। के लेखेको छ भने बोर्डमा लेखिदिएको हुँदो रहेछ यस्तो। तर दार्जिलिङ पनि राम्रो छ है साथीहरू, हजुरहरूलाई पनि घुम्न आउनु सक्नुहुन्छ यहाँनिर है मम्मी।
चौरी गाई चौरी
चौरी गाई
हिमालमा पर्छ यो हिमालको
दार्जिलिङ बवाल छ नि, दार्जिलिङ बवाल छ होइन, तर स्क्याममा चाहिँ नपर्ने।
है
1500 भनेर दार्जिलिङ घुमाइदिन्छु भनेर नि त्यस्तो स्क्याममा चाहिँ नपर्नु। टोटल प्याकेज के अरे नियरली 4000देखि 5000को रेन्जमा पर्छ।
5000।
सस्तो भनेर चाहिँ त्यसरी स्क्याममा चाहिँ नपर्नु।
राम्रो ठाउँहरू दामी छ दार्जिलिङ।
जानु मिल्छ हल्का, भित्र पनि जानु मिल्छ।
मिल्छ होला नि अब पैसा पे गरिसकेपछि त। मम्मीले भन्नुभएको अजिङ्गर यहाँ छ है।
मम्मीको भनेको अजिङ्गर, मम्मीको पुच्छर मात्रै देख्नु पऱ्यो अनि अजिङ्गर अरे।
लियोपार्ड होइन यो, लियोपार्ड होइन यो।
पुच्छर र उ त्यो बटारेको जस्तो लाग्यो क्या मलाई खिचेको जस्तो।
यो लाइन राखेको भिडियोमा लाइन।
अझै पनि त
यहाँदेखि मजाले देखिरह मम्मी।
यो चाहिँ हाम्रो भीम भाइ एकदम साहसी आँटी
भीमसेन भाइ हो यो चाहिँ,
कत्रो चिल्लो हौ।
mister chef Bhimsen Tamang.
Mister चाहिँ Bhimsen Tamang,
By looking this sitar, I remind my brother Bhimsen Tamang.
Bhimsen Tamang। राम्रो है यो, यो पनि भाले होला होइन, जङ्गली।
यो देखेर नि हामी डेनिमिसको यहाँ त फेरि।
है साथीहरू, मेरो बाउ राजा र मेरो मम्मी रानी, हिरो एन्ड हिरोइन यहाँ हुनुहुन्छ। हामी चाहिँ अब यहाँनिर कतिवटा दुईवटा म्युजियममा छिरिसक्यौँ, तर यहाँनिर म्युजियममा चाहिँ होइन फोटोहरू भिडियोहरू बनाउनु एलाउड रहेन रहेछ साथीहरू। त्यही भएर हामी चाहिँ घुमिसक्यौँ, दुईवटा म्युजियम घुम्यौँ। रेड पान्डा, ऊ अब कान देखायो नि रेड पान्डा है साथीहरू, रेड पान्डा हेर्नुहोस्, वा उठ्यो त्यो रेड पान्डा, रेड पान्डा रातो छ है। उठ्यो उठ्यो उठ्यो, टाउको देखायो।
अल्छी चाहिँ यहाँ छ, अल्छी यहाँ, अल्छी सुतेको सुतेको छ यो।
त्यो चाहिँ अल्छी, त्यो उताको चाहिँ म, यताको चाहिँ डेनी।
के हो?
है साथीहरू हाम्रो दार्जिलिङको ट्रेन चाहिँ यस्तो छ, यहाँ माथि हेर्नु सक्नुहुन्छ। ए यस्तो रहेछ ट्रेन दार्जिलिङको, यहाँ माथि माथि छ। डौला रेलीमा सरर गोर्खा पल्टन। हाम्रो बाउ बिजी हुनुहुन्छ यहाँ भिडियो बनाउनु र फोटो खिच्नुमा। हाम्रो आपा मम्मी फेरि यहाँ फ्लावर मात्र हेर्नुहुन्छ जति बेला नि, यहाँ फ्लावरहरू रहेछ कि पुरै, त्यही हेर्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ।
कस्तो दामी छ।
दामी लाग्यो हाम्रो मम्मीलाई फेरि मनपर्छ नि फेरि साथीहरू ट्राभल गर्नु एकदम मन पराउनुहुन्छ हाम्रो मम्मीले। हिरो भाइ यहाँनिर छ है साथीहरू। हिरो भाइ साथीहरू एक्सपेक्टेसन भर्सेस रियालिटी होइन। यहाँनिर I love दार्जिलिङमा मजाले फोटो खिच्यो कि मान्छेहरूले, सबै मान्छे नै मान्छे त कसरी फोटो खिच्नु त्यहाँ। I love Darjeeling
Darjeeling बजार,
हजुर आपालाई लिएर आउनु यहाँ I love दार्जिलिङमा फोटो खिच्ने, लिएर आउनु त आपालाई।
माउन्टेन रेन्ज।
फेरि खिच्नु दार्जिलिङको
मम्मी आउनु, आपा आउनु।
लु जाऊ दार्जिलिङ खिच्नु।
दार्जिलिङको ट्रेन है, दार्जिलिङको ट्रेन। साथीहरू मेरो भाइ चाहिँ यहाँ दुर्पिन हेर्नु बसिसक्यो है, संसार हेर्दैछ मेरो भाइले दुर्पिनबाट। यता छ हाम्रो मम्मी हेर्दै हुनुहुन्छ, यता दुर्पिन हेर्दै हुनुहुन्छ। मम्मीले के देख्दै हुन्छ आपा? के हेर्दै हुन्छ मम्मीले?
हो यो दूरबिन हेरेको हो नि त, के हेरेको दूरबिन
तपाईँ पनि हेर्नु त जानु। हेर्दै हुनुहुन्छ मम्मीले पनि, तर हेरिरहनु भएको छ हिमाल हेरिरहनु भएको छ हाम्रो मम्मीले। उता मेरो भाइले हेरिसक्यो, उता दुर्पिनबाट हेरिसक्यो मेरो भाइले हिमालहरू, कञ्चनजङ्घा हिमाल। साथीहरू हामी चाहिँ के अरे दार्जिलिङ सबभन्दा अग्लो हिलमा आइसक्यौँ, टाइगर हिलमा।
दार्जिलिङ यता होइन, यता
यहाँबाट चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो छ भ्युज होइन। यो चाहिँ टाइगर हिल है साथीहरू।
यो टावरको मुनि
हिमाल देखिने रहेछ नजिकबाट, त्यो मजाको रहेछ। हामीले आँखा पोलो यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ। हिमालहरू चाहिँ मजाले देखिने के, हिमाल सिमाल मजाले।
त्यो पल्लो सिक्किम त
कुही के अरे यसलाई के भन्छ, कुहिरो यहीँ छ।
सिक्किम त पल्लो सिक्किम हुन्छ, पल्लो सिक्किम हो।
नमस्ते फ्रम दार्जिलिङ, के अरे टाइगर हिल्स होइन, टाइगर हिल्सबाट यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो यो कञ्चनजङ्घा हिमाल छ यहाँनिर। कुहिरोहरू हेर्नु सक्नुहुन्छ कति मजाको देखिन्छ। आउनु न तपाईँहरू।
त्यो परको सिक्किम अरे त्यो पल्लो
परको सिक्किम रे
उता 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 उता
बाटोले गर्दा सबै हिमालहरू छोप्दैछ हौ।
त्यहाँ म कालो कुन भन्दै थियो?
मकाल छैन, कुम्भकर्ण छ हौ।
कुम्भकर्ण कहाँ कुर्यो।
कुम्भकर्ण रे कुमकुम रे। कस्तो भइरहेछ मम्मी? रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो,
आपालाई कस्तो भइरहेछ? रमाइलो भइरहेछ नि?
होइन रमाइलो, एकदम रमाइलो।
एकदम
आ बाउ त अघि जुमा बाँदरहरू हेरेर रमाएको होइन, जनावरहरू हेरेर रमाएको होइन? तँलाई चाहिँ कस्तो भइरहेछ त?
मलाई पनि खुसी लाग्यो, सबै माथि माथि लेक लेकमा पाउने जनावरहरू देखियो।
मम्मीलाई त घुम्नु पायो भने खुसी हो नि त फेरि हाम्रो मम्मी त होइन
हिमालमा पायो भने खुसी। हिमालको जनावर जति सबै दार्जिलिङ पाउँदो रहेछ।
है। हुन्छ हस् त, धन्यवाद।
ल एक मिनट।
सो साथीहरू हामी चाहिँ के अरे टाइगर हिल्स अनि यो माथि के के पो नामहरू पनि कस्तो आउँदैन, बिर्सिहाल्छु। हामी चाहिँ 7वटा ठाउँ अघि घुमेको, त्यसपछि 8-9वटा ठाउँ भइसक्यो, योसँग 9 भयो है। यो चाहिँ मोनास्ट्री हो है, गुम्बा, दार्जिलिङको गुम्बा। यहाँ गुम्बा हेर्नु सक्नुहुन्छ दार्जिलिङको। मम्मी र बाउ गुम्बा छिरिसक्नु भइसक्यो। हामी चाहिँ अहिले गुम्बामा छौँ है साथीहरू, हाम्रो तामाङको गुम्बामा छौँ हामी। मम्मी र आपाले चाहिँ उयो गर्दै हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ अहिले गुम्बामा।
आउनुभयो। दार्जिलिङको सहर चाहिँ यस्तो छ है साथीहरू, नाइट भ्यू अफ दार्जिलिङ होइन मम्मी? नाइट भ्यू यस्तो छ। बाटो लास्टै सानो, गाडी अब उकालो ओह्रालो हुँदो रहेछ बेसी। यस्तो छ है। इन्डियन इडली साथीहरू यस्तो छ है। इडली चाहिँ यस्तो हुँदो रहेछ, हामी चाहिँ खाँदैन, अब ट्राई गर्छु म। दार्जिलिङको जङ्क फुड हेर्न सक्नुहुन्छ यहाँ के छ। मेरो भाइले चाख्ने रे, ट्राई गर्ने रे। अघि भर्खर मोमो खाएर फेरि उसलाई यहाँ जङ्क फुड ट्राई गर्ने रे साथीहरू। है साथीहरू, दार्जिलिङको स्ट्रिट फुड मेरो भाइले ट्राई हान्दैछ। सो साथीहरू, हामी चाहिँ दार्जिलिङमा होइन 2 दिन बस्यौँ होइन, 2 दिनमा सब घुम्नु भ्यायौँ, सबै घुम्नु भ्यायौँ दार्जिलिङमा। सो आज चाहिँ हामी सिक्किमको लागि जाँदैछौँ, ग्याङटक कि ग्याङटक भन्ने ठाउँमा होइन। सो हाम्रो जर्नी राम्रो भयो, दार्जिलिङ राम्रो रहेछ। कहाँ जानुभयो मम्मीहरू? ओइ तँलाई कस्तो लाग्यो भाइ दार्जिलिङ, कस्तो लाग्यो?
ठिकै।
ठिकै। कहाँ जानुभयो आपा? तपाईँलाई दार्जिलिङ कस्तो लाग्यो?
रमाइलो, एकदम रमाइलो।
रमाइलो लाग्यो? मम्मी कहाँ जानुभयो? मम्मी तपाईँलाई दार्जिलिङ कस्तो लाग्यो?
गुड,
गुड, घुम्नु रमाइलो भयो।
रमाइलो,
सो हामीले चाहिँ लास्टै इन्जोय गऱ्यौँ। अब चाहिँ हामी सिक्किमको लागि जाँदैछौँ होइन।
बाई भन्नु।
Bye bye Darjeeling, अनि thank you for watching our YouTube channel. Bye bye.